चाहिँ Nagarkot is more than sunrise and sunset भनेर हामीले स्लोगन तयार पारेको छौँ। हामीले नारा नै के छ, Nagarkot is more than sunrise भनेका छौँ। अब हिजो सूर्योदय हेर्न आउँथ्यो, सूर्यास्त हेर्न आउँथ्यो हिमसिंह, अब छैन। अब then what is the more than भनेपछि हामीले चाहिँ नगरकोटलाई अब हामीले चाहिँ नयाँ रिब्रान्डिङ गरेर टुरिज्म भनेको तपाईँ स्टोरी र एक्टिभिटीसँग रिलेटेड हुन्छ, त्यो कारणले हामीले नयाँ कुराहरू थपेका छौँ। हामीले के सोच्यौँ भने अहिले नगरकोटमा आएको सबै विदेशी टुरिस्टहरू भनौँ, मैले विदेशी टुरिस्ट गरेँ, विदेशी टुरिस्टहरू अहिले चाँगुनारायण जाँदैन है, चाँगुनारायण आउनु जाने टुरिस्टहरू नगरकोट जाँदैन। त्यति मात्र होइन, अहिले भक्तपुर नगरपालिकामा थुप्रो टुरिस्टहरू पर्यटक आउँछ, मुख्य आम्दानीको स्रोतै भक्तपुर नगरपालिका त्यो रहेको छ। भक्तपुर नगरपालिकामा प्रवेश गर्ने टुरिस्टहरू 10% पनि नगरकोट र चाँगुनारायण जाँदैन। यो हामीले इन्टरकनेक्टिभिटी पनि गराउन सकिरहेको छैन। त्यो कारणले गर्दा यसलाई चाहिँ नगरकोटमा आएको टुरिस्ट चाँगुनारायण जाओस्, नगरकोटमा आएको टुरिस्ट सुडालमा जाओस्, नगरकोटमा आएको टुरिस्ट तातली पुगोस्, दूर यता दुवाकोट पुगोस्, झौखेल पुगोस्, तर पुर्याउने कसरी? त्यो त केही न केही त चाहियो नि, पुर्याउने कसरी? टुरिस्टहरू भन्छ what to see, what to eat, what to get भन्छ कि त्यहाँ किन जाने, के खाने, के को लागि जाने भनेर उहाँहरूको एक्टिभिटिजहरू, स्टोरीहरू खोज्छन् र त्यसलाई हामीले प्रमोसन रूपमा लानुपर्छ। र यी कुरामा हामीले अघि नै कृषि र पर्यटन भन्छौँ, पर्यटनमा हामीले अझै पनि केही गर्न सकेका रहेनछौँ कि अब कार्यकाल, पहिलो कार्यकाल बित्यो, दोस्रो कार्यकाल आएछौँ। अब कृषिमा पनि अब स्लोगनै चेन्ज गर्नुपर्ने दिन आइसकेको छ। अब भने अब पर्यटनमा पनि केही गरेन भन्यो भने त के जाने, त्यो त सामाजिक पूर्वाधारले मात्रै पनि समृद्धि हुँदैन चाँगुनारायण। त्यसले गर्दाखेरि अरू पनि यो पर्यटनमुखी कुराहरू हुनसक्छ भन्ने किसिमले चाहिँ हामीले नगरकोट भ्रमण वर्ष 2082 अवधारणा गऱ्यौँ। यो भ्रमण वर्ष 2082 हुँदै गर्दा समग्र चाँगुनारायण नगरपालिकाभरिकै सम्भावित पर्यटकीय क्षेत्रको हामी पहिचान गर्छौँ, खोजी गर्छौँ, प्रमोसन गर्छौँ, सकिनेसम्म पूर्वाधार विकास गर्छौँ। र यसैको लागि चाहिँ राज्यको आँखा पुग्छ कि हाम्रो नगरपालिकाको सीमित स्रोत छ, सीमित स्रोत साधनले हामी सबै कुरा निर्माण गर्न सक्दैनौँ, सबै जनताका आशा अपेक्षा पुरा गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई पनि अलिकति यसलाई चाहिँ मोटिभेसन होस्, पर्यटनको लागि केही गर्न चाहिँ सकोस्। अब सबै अब भनौँ नौवै वडाको वडा अध्यक्ष अथवा नौवै वडाको जनप्रतिनिधिले त्यो सबै यो पर्यटन बुझेको हुन्छ भन्ने छैन। अब मलाई कृषिको बारेमा अलिक ज्ञान कम छ, मलाई पर्यटनको बारेमा अलिकति थोप बढी होला, मलाई एक तहमा होला भने त्यो कारणले गर्दाखेरि यसलाई आयामको रूपमा लानुपर्छ है। हाम्रो एकदमै प्रचुर मात्रा सम्भावना बोकेका थुप्रै पर्यटकीय गतिविधिहरू हाम्रो चाँगुनारायणभित्र छन्, तर हामीले त्यो चाहिँ देखाउन सकेको छैन, प्रमोसन गर्न छैन। यसै सन्दर्भमा हामीले गर्नुपर्छ भनेर जोरदार माग राखेका छौँ। र मैले अब वडा नम्बर 6 को हिसाबले गर्दाखेरि नगरकोटलाई कसरी रिब्रान्डिङ गर्ने त भन्ने हामीले 6वटा चिजमा हामीले प्रमुख रूपमा लिएका छौँ। यी कुराहरू सबैले बुझ्नुपर्नेछ, आम सञ्चार माध्यमलेदेखि जनताले सबै बुझ्नुपर्नेछ है। सबभन्दा पहिला के छ भने महादेव पोखरी हाम्रो चाहिँ छ, चाँगुनारायण नगरपालिकाको शिरमा रहेको सम्भवतः सबैभन्दा उच्च स्थानमा रहेको महादेव पोखरी छ। ती महादेव पोखरी तपाईँले हेर्न कस्तो अवस्थामा छ अहिले? बिजोग अवस्थामा छ। हामी सधैँ गर्छौँ यसलाई बनाउनु पर्ने छ, बनाउनु पर्ने स्रोत साधनै छैन है। अनि त्यो चाहिँ किनभने त्यो महादेव पोखरी ऐतिहासिक रूपमा त्यो ब्रह्माजीले सृष्टि गरेको पोखरीमा महादेव चाहिँ भनौँ न कि हिमालय पर्वत जाने क्रममा त्यो विष सेवन गरेर हिमालय पर्वत जाने क्रममा चाहिँ त्यहाँ पुगेको थियो। त्यहाँ चाहिँ अब उहाँलाई तिर्खा लाग्यो, त्यसपछि उहाँको त्रिशूलले कोपिएर त्यहाँ चाहिँ 9 धारा चाहिँ अर्को चाहिँ विभिन्न चाहिँ खालको चाहिँ सहायक नदीहरू चाहिँ निस्क्यो भन्ने कुरा हिमवत खण्डमा उहाँले लेखेको रहेछ, ऐतिहासिक प्रमाणै छ त्यो। र त्यसपछि उहाँ चाहिँ हिमालय पर्वत गोसाइकुण्ड गयो भन्ने कुरा अब यो धार्मिक उसमा लेखेको छ। यसलाई हामीले राम्रोसँग प्रमोसन, मार्केटिङ र त्यहाँको चाहिँ पूर्वाधार निर्माण गराउन सक्यौँ भने नेपालमा आएका जति पनि हिन्दू टुरिस्टहरू हुन्छ नि, इन्डियन टुरिस्टहरू अहिले पशुपतिमा आउँदाखेरि हाम्रो यसमा आउँछ नि, हाम्रो के माथि महादेवमा आउँछ नि, त्यस्तै गरी यसलाई चाहिँ हामीले चाहिँ त्यहाँ लान सकिन्छ, जसले गर्दाखेरि हिन्दू टुरिस्टहरू इन्डियनहरूलाई नगरकोटमा धेरै आकर्षित गर्न सक्छ भन्ने कुरा हामी एउटा छ। अर्को कुरो हामीले पढेको कुरो, काठमाडौँ उपत्यका चाहिँ तलाउ थियो भनेर हामीले पढेको हो नि, तलाउ थियो। त्यो सन्दर्भमा चाहिँ चिनमा जन्मिएका है, एउटा सिन्साई प्रान्तमा जन्मिएका चाहिँ महामञ्जुश्री चाहिँ काठमाडौँमा आउँदाखेरि चाहिँ पहिलो प्रवेश मार्ग नै नगरकोट थियो अरे है, नगरकोट भएर आउनु भएको। त्यो चाहिँ यो चाहिँ स्वयम्भू पुराणमा लेखेको छ, काठमाडौँको उत्तर पूर्वी महादेव पोखरी क्षेत्र, त्यो बेला त नगरकोट भन्ने नाम थिएन नि त नि, त्यो बेला त्यो चाहिँ त्यहाँबाट चाहिँ काठमाडौँ उपत्यका प्रवेश गरिएको भनेर महामञ्जुश्रीको चाहिँ त्यो शिव के अरे यो स्वयम्भू पुराणमा लेखेको छ। त्यसपछि महामञ्जुश्री त्यहाँबाट आउँदाखेरि काठमाडौँ आउने पहिलो मार्ग नै त्यही हो है भन्ने किसिमले महामञ्जुश्रीलाई हामीले चाहिँ प्रमोसन गर्न सक्यौँ भने आज सुडालमा त्यो लासापाकेलाई महामञ्जुश्री गुफा भन्छौँ हामी त्यहाँ, र मिलारेपासँग धेरै कथाहरू जोडिएको छ, ऐतिहासिक तथ्यहरू छ। र चिनको यो चाहिँ ऊ भन्छ यसलाई, के भन्छ कुलदेवताको रूपमा लिन्छ यसलाई मञ्जुश्रीलाई।
मञ्जुश्रीलाई कुलदेवताको रूपमा लिएको छ। यसलाई राम्रोसँग मार्केटिङ गर्न सक्यो भने बुद्धिस्ट टुरिस्टहरू अब नेपालको एकदमै चाइनिजहरू नेपालमा धेरै फ्लो हुन्छ, त्यो चाइनिजहरू सिधै हामी नगरकोटमा लान सकिन्छ, नगरकोटमा त्यो कथाहरू जोड्न सकिन्छ, नगरकोटमा त्यो महामञ्जुश्रीको ठुलो मूर्तिहरू बनाउन सकेर लान सक्यो भने यसले बुद्धिस्ट टुरिस्टले राम्रो चाहिँ लिन सकिन्छ भन्ने कुराहरू हामीले छौँ। किन अहिलेको टुरिज्म भनेको सेल्फी र स्टोरी छ कि अहिले पुम्दीकोटमा ठुलो महादेव छ, हेर्नु त्यहाँ मान्छे कति पुगेका त्यहाँनिर, पोखरा जाने सबै पुगेका हुन्छन् भने भोलि त्यो महामञ्जुश्रीको मूर्ति राम्रो ठुलो अलि राम्रो बनाउन सक्यो भने काठमाडौँमा आउने, उपत्यकामा आउने नेपाली सबै पुग्ने, विदेशी सबै त्यहाँबाट पुग्न सक्छ। यसले गर्दा समग्र नगरकोटलाई चाकनारायणलाई आर्थिक गतिविधिमा टेवा पुग्छ भनेर मैले दुईवटा कुरा लिएका छौँ। एउटा पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहले पनि नगरकोटमा चाहिँ त्यो चाहिँ विभिन्न आन्दोलन के भन्छ तत्काल नेपाल एकीकरण गर्ने क्रममा नयनराज पन्तको किताबमा हेरेर त्यो लेखेको रहेछ, नगरकोटलाई एउटा स्ट्राटेजिकल चाहिँ बनाउनु रणनीति त्यहाँबाट तय गरेको रहेछ। त्यो नगरकोटभन्दा पछाडिको क्षेत्रलाई कसरी हातमा लिने, एट्याक कसरी गर्ने भन्ने खालको विषयमा यो चाहिँ स्ट्राटेजिकल रूपमा छ चाहिँ पृथ्वीनारायण शाहको पनि यसलाई कथासँग जोडेर त्यो राम्रोसँग मार्केटिङ गर्न सक्यो भने ऐतिहासिक रूपमा लान्छ। र अर्को चन्द्र शमशेर, नगरकोटले त्यही बेला अहिले मात्र होइन कि त्यो बेला चाहिँ रिक्रिएसन र रिट्रिटको लागि चाहिँ राम्रो ठाउँ रहेछ भने त्यो ऐतिहासिक रूपमा चन्द्र शमशेरको पालामा भङ्गेरी दरबार, पुतली दरबार, अहिले पनि भङ्गेरी दरबार चाहिँ डिसमेन्टल भइसक्यो, अहिले नेपाली सेनाको मातहतमा रहेको छ। फेरि उहाँहरूले चाहिँ बनाउने उहाँहरूले चाहिँ सोच बनाउनु भएको छ र पुतली दरबार अहिले पनि अवशेषमै रहेछ। ती दरबारलाई चाहिँ हामीले चाहिँ नेपाली सेनालाई भनेका छौँ, तपाईँहरूले चाहिँ खुल्ला गरिदिनु पऱ्यो, नागरिकलाई गरिदिनु पऱ्यो। उनीहरूले भन्नुहुन्छ तपाईँहरू पुरातत्व विभागबाट अब के के हुन्छ बजेट ल्याउनुहोस्, निर्माण गर्नुहोस्, हाम्रो यति एरिया छोडेर चाहिँ तपाईँहरू चाहिँ हामी छोड्छौँ भन्छ। जस्तै हामी रानीमहल पाल्पा जाँदाखेरि रानीमहल हेर्न जान्छौँ नि हामी, भन्दाखेरि नगरकोट आउँदाखेरि त्यो चन्द्र शमशेरले बनाएका ती पुतली दरबार र भङ्गेरी दरबार मात्र देखाउन पाइयो भने यसले एकदम राम्रो प्रमोसन हुन्छ भन्ने हामीले सोच बनाएका छौँ। नगरकोटलाई ती कुराहरू जोड्न सोचेका छौँ। र अर्को तामाङ राजा, तामाङको पनि ऐतिहासिक रूपमा चाहिँ नालदुङ भन्छौँ अहिले हामीले, हाम्रो भाषामा नाजागाङ भन्छौँ। तामाङको पनि घिसिङ भन्ने एउटा थर छ, थुप्रै थरमध्ये एउटा घिसिङ थर छ। घिसिङ थरको र ऐतिहासिक अलिकति प्रमाण हो यो चाहिँ होइन, यो चाहिँ डाक्टर मुक्त सिंह लामाले थेसिस गरेर उहाँको पिएचडी गर्ने बेला यही विषयमा लेखेर गर्नुभएको छ उहाँले। नगरकोट चाहिँ अहिले चाहिँ लिखित इतिहासमा चाहिँ रिन्छेन दोर्जे चाहिँ उसको तेमालको राजाबाट भएको भन्ने लेखेको छ। तर तेमाल त्यो रिन्छेन दोर्जेको बाजे पनि चाहिँ राजा कहाँ रहेछ भने तत्कालीन समयमा चाहिँ नगरको भन्दै नगरकोट पछाडि नाजेघाङमा रहेछ भने घिसिङहरूको चाहिँ उद्गम स्थलको रूपमा देशभरिकै नै घिसिङ भन्ने थर छ। म थिङ चाहिँ परेँ, म तामाङ परेँ, म थिङ परेँ, घिसिङ भन्ने एउटा थर छ, जस्तै कुलमान घिसिङ भने जस्तै उहाँहरूको चाहिँ उद्गम स्थलमा चाहिँ नगरकोटको नालदुङ रहेछ। उहाँहरूको कुलदेवता पूजा गर्ने पछि आएर यो छुटेर यता चाहिँ तेमाल गएको भन्ने कुरा छ। त्यो थुप्रै प्रमाण छ। त्यो तत्कालीन समयमा चाहिँ भक्तपुरको राजा र हाम्रो त्यहाँको तामाङ राजा बिचमा के के कुरामा झगडा परेर चाहिँ केही उता जानुभयो, केही यता बस्नुभयो भन्ने कुराहरू छन्। त्यो त अब इतिहासमा धेरै होइन। त्यो कुराहरूले गर्दाखेरि त्यो कुरा उजागर गर्न सक्यो भने देशभरिका तामाङहरू अथवा त्यो जान्नेहरू घिसिङहरू भनौँ अध्ययन गर्नलाई सबै त्यहाँ आउन सक्छ भन्ने कुरा छ। अर्को नापीको कार्यालयको नापीको टावर, अहिले हजुरहरू हामी जो कोही पनि जाँदाखेरि माथि चाहिँ महादेव पोखरीको माथि उसमा छ, अहिले चाहिँ बनेपा नगरपालिका र चाकनार नगरपालिकाको सङ्गम स्थलमा रहेको एउटा टावर छ। धेरैले त्यो टावर के भन्दो रहेछ, हामीले पनि त्यही लाग्थ्यो कि टुरिस्ट चढ्ने टावर, भ्यू टावर भन्छौँ। अहिले पनि हामीले चाहिँ टुरिस्टहरूलाई पनि भ्यू टावर भन्छौँ। भ्यू टावर भन्दाखेरि अग्लो ठाउँमा जाने भन्ने किसिम जान्छौँ, त्यहाँबाट ओभरअल 360 डिग्री सबै हिमाल देखिने, सबै पर्वत देखिने, त्यहाँ जान्छौँ। तर त्यो टावर चाहिँ पर्यटकीय दृष्टिकोणले बनाएको टावर रहेनछ। तत्कालीन समयमा नापी सर्वे गर्नेलाई बेसलाइन स्टेसनको रूपमा बनाएको रहेछ। ती कुराहरू न त हामीले पर्यटकलाई भन्न सक्यौँ, न त जनतालाई भन्न सक्यौँ, न सरकारले त्यो कुरामा ल्याउन सक्यौँ, न हामीले त्यो कुरा सूचना दिन सक्यौँ। अहिले झुन्नी झुन्नी चढिराखेको छ त्यो नापी विभागका टावर। त्यो नापी यति इम्पोर्टेन्ट रहेछ, यति महत्त्वपूर्ण रहेछ कि 2018 सालमा जेआर हेरप भन्ने चाहिँ विदेशी नागरिक उसबाट बेलायतबाट आएर राजा महेन्द्रले झिकाएर त्यहाँ चाहिँ नेपालको आज तपाईँको जग्गा, मेरो जग्गा, मेरो सिमाना यहाँसम्म, यो सिमाना त्यहाँसम्म भन्ने चाहिँ बेसलाइन पहिलो केन्द्रबिन्दु नै त्यो नगरकोटलाई लिएर चाहिँ 2018 सालमा चाहिँ नापी सुरुवात गरेको र 2021 सालमा भूमि ऐन बनाएर चाहिँ 2021 सालमा चाहिँ नापी ऐन ल्याएर चाहिँ जग्गाहरू ल्याएको रहेछ भने यति ऐतिहासिक तथ्य छ। त्यो कारणले गर्दाखेरि नगरकोट जति प्राकृतिक दृष्टिकोणले महत्त्वपूर्ण छ त्यतिकै धार्मिक, ऐतिहासिक र पौराणिक दृष्टिकोणले महत्त्वपूर्ण छ है भन्ने गरी 6-7वटा हामीले चाहिँ यी कुराहरूलाई चाहिँ अब मार्केटमा प्रमोसन गर्न सकियोछ भने नि नगरकोटलाई रिब्रान्डिङ गर्न सजिलो हुन्छ भन्ने हामीले उद्देश्य लिएका छौँ। यो भ्रमण वर्षको दौरानमा हामीले यी कुराहरू ब्रान्डिङहरू गर्दैछौँ रहेछ। अब यी सँगसँगै यी त हामीले मार्केटमा अब कसरी विदेशी ल्याउने, कसरी नदेशी ल्याउने, हामीले वास्तवमा यो भ्रमण वर्ष चाहिँ उद्देश्य चाहिँ हामीले चाहिँ विदेशी पर्यटक सँगसँगै हामीले नेपाली पर्यटकलाई नै हामीले चाहिँ मुख्य चाहिँ हामीले टार्गेट लिएका छौँ।
यसको लक्ष्य ग्रुप त कुन छ भन्दाखेरि नेपाली नै छ। अब नगरकोट जस्तै डेस्टिनेसन धेरै ठाउँमा आइसकेको छ। त्यो कारणले गर्दा नगरकोटमा अब पूर्वाधारको रूपमा लानुपर्छ। पूर्वाधार निर्माणको क्रममा हामीले लागि परेका छौँ। प्रदेश सरकार, सङ्घीय सरकारलाई हामीले अनुरोध गरेका छौँ। तर अनुरोध गरे बमोजिम चाहिँ बजेटहरू, स्रोतहरू हामीले सुनिश्चित गराउन सकेका छैनौँ। त्यो विषयमा हाम्रो उहाँहरूले तयार पारिराख्नु भएको छ। त्यो छ। अनि त्यस किसिमले हामीले वडाबाट हामीले वडा स्तरमा हामीले कसरी गठन गर्ने, कसरी लाने हामीले तयारी गर्दैछौँ। त्यहाँभित्र हामीले पार्क निर्माणहरू, शौचालय निर्माणहरू अलिकति त्यो छन्। होटल व्यवसायले चाहिँ यसमा छुटमा के दिन सक्छ, भ्रमण अवधिभर हामी के छुट दिन सक्छ भन्ने त्यसमा लागिरहेका छौँ र तयारी विभिन्न समितिहरू बनाएर हामी लागिरहेका छौँ भन्ने यहाँलाई जानकारी गराउँछौँ। र सम्पूर्ण सञ्चारकर्मी नै हाम्रो त्यहाँको चाहिँ ब्रान्ड एम्बेसडर हुन्। हजुरहरूले सकारात्मक रूपमा लिइदियो भने सकारात्मक रूपमा यसलाई सम्प्रेषण हुन्छ, नकारात्मक रूपमा नकारात्मक हुन्छन्। मलाई आशा गरौँ। अब सफलताको चाहिँ मापदण्ड कहाँसम्म त होइन, त्यसको थर्मोमिटर कहाँसम्म भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि मुख्य कुरा चाहिँ यसलाई सकारात्मक रूपमा सबैले सम्प्रेषण गरौँ, सम्प्रेषण रूपमा जाउँ। र आज हामी एक ठाउँमा कोठाभित्र बसेका छौँ, तपाईँहरूलाई मैले स्थलगत रूपमा भ्रमणको लागि अनुरोध पनि गर्न चाहन्छु। त्यसको लागि म नगरपालिका मार्फत हामी तयारी गरेर स्थलगत भ्रमण गरौँ। हामी त्यहाँको सम्भावना के के छ भन्ने पत्रकारको आफ्नै आँखाबाट त्यहाँ चाहिँ दृश्यावलोकन गरेर पाइने झन् धेरै कुराहरू आउँछन् भन्ने मैले यहाँलाई आग्रह गरेँ। र तयारीको सिलसिलामा फेरि यो प्रेस सोसाइटीले जुन कार्यक्रम राखिदिनुमा एकदम धन्यवाद दिन चाहन्छौँ।